राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई फेरि एकपटक 48 घण्टाको अल्टिमेटम दिएका छन्। उनले स्पष्ट शब्दमा भनेका छन् कि यदि इरानले तोकिएको समयभित्र हर्मुज जलसन्धिलाई खुल्ला गरेन भने इरानले यस्तो विनाशको सामना गर्नुपर्नेछ जुन इतिहासमै कहिल्यै देखिएको छैन। उनको यो समय सीमा अमेरिकी समय अनुसार सोमबार राति 8 बजे समाप्त हुँदैछ। सम्भवतः अबको केही घण्टा अथवा केही दिनपछि अमेरिकाले इरानमा भीषण कारबाही गर्नेछ। ट्रम्पले पटक पटक इरानलाई समय सीमा तोक्दै आएका छन्, तर इरानले ट्रम्पको धम्कीलाई चुनौती दिँदै आफ्नो सैन्य कारबाहीलाई झनै तीव्र पार्ने गरेको छ। यतिबेला इरान अमेरिका युद्ध वार की पारको अवस्थामा पुगेको छ। सम्भवतः ट्रम्पको यो अल्टिमेटम इरानका लागि अन्तिम समय सीमा बन्न सक्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इरानमा जमिनी आक्रमण गर्ने अमेरिकाको सैन्य तयारी कस्तो छ, के अमेरिकी सेनाको इरान प्रवेश भियतनाम युद्धभन्दा पनि भयानक र आत्मघाती हुन सक्छ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। ट्रम्पले यसअघि पनि पटक पटक समयसीमा बढाउँदै आएका थिए। युद्ध सुरु भएपछि सबैभन्दा पहिला मार्च 22मा 48 घण्टा, त्यसपछि 5 दिन र फेरि 10 दिनको समयसीमा दिएका थिए। तर इरानले अमेरिकासँग कुनै पनि वार्ता नगर्ने र आफ्नो अडानबाट पछि नहट्ने संकेत दिएपछि ट्रम्प प्रशासनका अगाडि अब सैन्य कारवाही नै अन्तिम विकल्प बन्न पुगेको छ। गत बुधबार राष्ट्रपति ट्रम्पले इरानले अब पनि आत्मसमर्पण नगर्ने हो भने इरानलाई ढुङ्गे युगमा पुर्याउने धम्की दिएका थिए। तर इरानले ट्रम्पको धम्कीलाई चुनौती दिँदै आफ्नो सैन्य कारवाहीलाई झनै तीव्र पारेको छ। यतिबेला इरान अमेरिका युद्ध वार की पारको अवस्थामा पुगेको छ। त्यसैले अमेरिकी रणनीतिक योजनाकारहरूले इरानको आर्थिक मेरुदण्ड मानिने खर्ग आइल्यान्डको तेल खानी, बुसेहरको आणविक ऊर्जा केन्द्र र विभिन्न पेट्रोकेमिकल प्लान्टहरूलाई निशानामा राखेका छन्। यी ठाउँहरूमा आक्रमण गरेर इरानलाई आर्थिक र प्राविधिक रूपमा दशकौं पछाडि धकेल्ने अमेरिकाको रणनीति छ। सैन्य तयारीका हिसाबले अमेरिकाले अहिले एउटा विशाल एयरब्रिज अपरेसन सञ्चालन गरिरहेको छ। राडार ट्र्याकिङ र भू उपग्रहबाट प्राप्त तथ्याङ्क अनुसार एटलान्टिक महासागर पार गरेर दर्जनौं अमेरिकी सैन्य जहाजहरू C-5 Galaxy, C-17 Globemaster 3 र KC-135 स्ट्राटो ट्याङ्करहरू लगातार मध्यपूर्वतर्फ उडिरहेका छन्। यति मात्र होइन, ट्रम्पको 48 घण्टाको समयसीमा सकिँदै गर्दा अमेरिकाले आफ्ना सबैभन्दा शक्तिशाली विमानवाहक युद्धपोतहरूलाई इरानी सिमाना नजिक तैनाथ गरेको छ, जसमा विश्वकै अत्याधुनिक र ठूलो युद्धपोत जेराल्ड फोर्ड, अब्राहम लिङ्कन र जर्ज डब्लु बुश जस्ता भीमकाय जहाजहरू सामेल छन्। केही दिन अघि जेराल्ड आर फोर्डमा आगो लागेकोले यसलाई अमेरिका पठाउने समाचार बाहिरिएको थियो, तर अहिले युद्धको गम्भीरता बढेसँगै अमेरिकाले यसलाई अरब सागरमा राखेको छ। यस्तै अमेरिकाको अर्को अत्याधुनिक एम्फिबियस एसाल्ट जहाज युएसएस ट्रिपोली आफ्नो शक्तिशाली स्ट्राइक ग्रुपसहित ओमानको खाडी र अरब सागरको रणनीतिक क्षेत्रमा आइपुगेको छ। यस जहाजलाई मिनी एयरक्राफ्ट क्यारियर समेत भनिन्छ। विशेष गरी F-35B joint strike fighter र MV-22B Osprey जस्ता ठाडो उडान र अवतरण गर्न सक्ने अत्याधुनिक लडाकु विमानहरू सञ्चालन गर्नका लागि यसको डिजाइन गरिएको हो। यो जहाजको आगमनसँगै 31औं मरिन एक्सपेडिसनरी युनिटका करिब 3500 भन्दा बढी उच्च प्रशिक्षित मरिन कमान्डोहरू इरानी तटीय क्षेत्रको निकै नजिक पुगेका छन्। ट्रम्प प्रशासनले इरानलाई दिएको 48 घण्टाको अल्टिमेटमको पृष्ठभूमिमा युएसएस ट्रिपोलीको उपस्थिति केवल शक्ति प्रदर्शन मात्र नभई हर्मुज जलडमरूमा हुन सक्ने सम्भावित ग्राउन्ड इन्भेजनको लागि गरिएको ठोस तयारी हो। त्यसो त यतिबेला युएसएस ट्रिपोली एक्लै यस क्षेत्रमा आएको होइन, यसले एउटा विशाल एम्फिबियस रेडी ग्रुपको नेतृत्व गरिरहेको छ। यस समूहमा युएसएस स्यान डियागो र युएसएस न्यू अर्लिन्स जस्ता विशाल ट्रान्सपोर्ट डक जहाजहरू पनि सामेल छन्।
यी जहाजहरूको मुख्य विशेषता भनेको समुद्रबाट सिधै इरानी जमिनमा ट्याङ्क, बख्तरबन्द गाडी र हजारौं सैनिकहरू उतार्न सक्ने क्षमता हो। यसका साथै युएसएस बक्सरको नेतृत्वमा अर्को एम्फिबियस रेडी ग्रुप पनि हिन्द महासागर पार गर्दै मध्यपूर्वतर्फ अघि बढिरहेको छ। यसमा युएसएस पोर्टल्यान्ड र युएसएस कमस्टक जस्ता जहाजहरू रहेका छन्, जसले थप 2500 मरिन सैनिकहरू बोकेका छन्। यी युद्धपोतहरूमा सयौंको संख्यामा अत्याधुनिक फाइटर जेट र मिसाइलहरू तयारी अवस्थामा छन्। विशेष गरी हिन्द महासागरमा रहेको अमेरिकी सैन्य टापु डियागो गार्सिया अहिले युद्धको मुख्य केन्द्र बनेको छ। यहाँ हजारौंको संख्यामा अमेरिकी मरिन र कमान्डोहरूले हर्मुज जलसन्धिमा कसरी ग्राउन्ड अपरेसन वा जमिनबाट आक्रमण गर्ने भन्ने बारे कडा अभ्यास गरिरहेका छन्। उनीहरूको तयारी केवल आकाशबाट बम खसाल्ने मात्र नभई इरानका प्रमुख टापुहरू जस्तै केसुम, मुसा र खर्गमा कब्जा जमाउने र त्यहाँ रहेका इरानी मिसाइल बेसहरूलाई ध्वस्त पार्ने योजनामा केन्द्रित छ। इरानी प्रतिरोध र अमेरिकी चुनौती। इरान र अमेरिका बीचको वर्तमान द्वन्द्व केवल एउटा मोर्चामा मात्र सीमित छैन। यो जल, थल र आकाश गरी तीनवटै युद्ध मैदानमा अभूतपूर्व ढंगले विस्तार भएको छ। विगतका युद्धहरूमा अमेरिकाले सजिलै हवाई र समुद्री प्रभुत्व जमाउने गरेको भए पनि यसपटक इरानी सैन्य प्रविधि र रणनीतिले पेन्टागनका योजनाकारहरूलाई समेत झस्काएको छ। विशेष गरी आकाशको युद्धमा इरानले आफ्नो सैन्य सामर्थ्यलाई प्रमाणित गरिसकेको छ। इरानको स्वदेशी प्रविधिमा आधारित नयाँ रक्षा प्रणाली माजिदले अमेरिकी वायुसेनाका लागि फलामको चिउरा चपाउनु सरहको चुनौती खडा गरिदिएको छ। रिपोर्टहरूका अनुसार पछिल्लो एक महिनामा मात्रै अमेरिकाका 5वटा अत्याधुनिक लडाकु विमान र हेलिकप्टरहरू इरानी क्षेप्यास्त्रको निशाना बनेका छन्। दोस्रो विश्वयुद्धपछि अमेरिकी सेनाले पहिलो पटक यति ठूलो क्षति र प्राविधिक अवरोधको सामना गरेको छ। यसअघि अमेरिकी सेनाले न इराकको मरुभूमिमा यति ठूलो क्षति भोग्नु परेको थियो, न त अफगानिस्तानका पहाडहरूमा यस्तो सटिक र घातक हवाई प्रतिरोधको सामना गर्नु परेको थियो। इरानका फतेह 2, खुर्रमशहर र सेजिल जस्ता लामो दूरीका मिसाइलहरूले आकाश युद्धमा अमेरिकी प्रभुत्वलाई सिधा चुनौती दिइरहेका छन्। त्यसो त समुद्री मोर्चामा पनि अमेरिकाका लागि अनुकूल अवस्था देखिएको छैन। विश्वको सबैभन्दा ठूलो र अत्याधुनिक मानिने अमेरिकी विमानवाहक युद्धपोत जेराल्ड फोर्डमाथि इरानले सिधा प्रहार गरेको र त्यहाँ आगलागी भएको घटनाले अमेरिकालाई झस्काएको छ। हर्मुज जलसन्धिको साँघुरो भूगोलमा इरानले साना तर घातक सुसाइड ड्रोन र एन्टिसिप मिसाइलहरूको जाल बिछ्याएको छ। अमेरिकी युद्धपोतहरू इरानी तटको जति नजिक पुग्छन्, उनीहरू त्यति नै बढी जोखिममा पर्ने देखिएको छ। यसै कारणले गर्दा अब्राहम लिङ्कन र अन्य ठूला जहाजहरूले पटक पटक आफ्नो स्थान परिवर्तन गर्न वा पछि हट्न बाध्य हुनु परेको छ। इरानको नौसैनिक रणनीति असिमेट्रिक वारफेयरमा आधारित छ, जहाँ उसले आफ्ना साना डुङ्गाहरू र जमिनबाट प्रहार गरिने मिसाइलहरूको प्रयोग गरेर अमेरिकाका विशाल जहाजहरूलाई निशानामा पारिरहेको छ। जमिनको लडाईँको कुरा गर्दा अमेरिकी सेनाका लागि इरानी भूमि बारुदको पहाडमा टेक्नु सरह हुनेछ, किनकि इरानले आफ्ना तटीय क्षेत्रहरूमा मल्टिलेभल सुरक्षा घेरा तयार पारेको छ, जसले गर्दा कुनै पनि प्रकारको ग्राउन्ड इन्भेजन अमेरिकी सैनिकका लागि घातक धरा बन्न सक्छ। गुप्तचर रिपोर्टहरूले चेतावनी दिएका छन् कि यदि अमेरिकी प्यारासुटरहरू इरानका टापुहरूमा ओर्लिए भने उनीहरूलाई त्यहाँबाट सुरक्षित फिर्ता ल्याउन असम्भव जस्तै हुनेछ। इरानले आफ्ना पहाडहरूभित्र मिसाइल सिटी र भूमिगत बङ्करहरू निर्माण गरेको हुँदा यसलाई नष्ट गर्न सामान्य बमबारीबाट सम्भव छैन। अर्कोतर्फ इराक र सिरियामा रहेका इरान समर्थित मिलिसियाहरूले अमेरिकी सैन्य आधार शिविरहरूमा लगातार सर्फेस टु सर्फेस मिसाइल प्रहार गरिरहेका छन्। यसरी जल, थल र आकाश तीनवटै क्षेत्रमा इरानले देखाएको कडा प्रतिरोधले गर्दा अमेरिकी सेनाको इरान प्रवेश भयानक खतरा बन्न सक्छ, किनकि यसअघि नै आईआरजीसीका मुख्य कमान्डर होसेन सलामीले चेतावनी दिँदै भनेका छन् कि अमेरिकी सेनाको इरान प्रवेश उनीहरूका लागि नरकको ढोका खुले जस्तै बन्नेछ। इरानी आकाशमा रुसी प्रविधि। दशकौंदेखि अमेरिका र इजरायलले विश्वभर आफ्नो हवाई श्रेष्ठताको एउटा यस्तो भाष्य निर्माण गरेका थिए जहाँ उनीहरूका अत्याधुनिक लडाकु विमानहरूलाई कसैले भेद्न सक्दैन भन्ने विश्वास गरिन्थ्यो। विशेष गरी F-35, F-22 Raptor र B-21 raider जस्ता स्टेल्थ विमानहरू राडारको आँखा छलेर जुनसुकै देशको आकाशमा प्रवेश गरी विनाश मचाउन सक्षम मानिन्थे। तर वर्तमान युद्धले अमेरिकाको यो सैन्य दम्भलाई धुलोमा मिलाइदिएको छ। पछिल्लो युद्धकालीन रिपोर्टका अनुसार इरानले मात्र एक महिनाको छोटो अवधिमा अमेरिकाका 7वटा अत्याधुनिक लडाकु विमानहरू खसालेर विश्वलाई नै स्तब्ध बनाइदिएको छ। यो सफलताको पछाडि इरानको साहससँगै रुसको अत्याधुनिक सैन्य प्रविधिको रणनीतिक प्रवेशले मुख्य भूमिका खेलेको छ। इजरायली गुप्तचर निकाय मोसाद र अमेरिकी सीआईएका भित्री प्रतिवेदनहरूले इरानसँग अहिले रुसको सबैभन्दा शक्तिशाली र अत्याधुनिक नेक्स्ट जेनेरेसन सतहबाट हावामा मार हान्ने मिसाइल प्रणाली S-500 Prometheus रहेको खुलासा गरेका छन्। यो प्रणाली गत वर्ष मात्रै पूर्ण रूपमा अपरेसनमा आएको थियो र यसले 500 देखि 600 किलोमिटरसम्मको विशाल दायरामा रहेका शत्रु विमान, ब्यालिस्टिक मिसाइल र यहाँसम्म कि कम उचाइमा रहेका स्पेस सेटेलाइटहरूलाई समेत नष्ट गर्न सक्छ। रुसले यो प्रविधि युद्ध सुरु हुनु अघि वा युद्धको बीचमै कुनै गोप्य बाटोबाट इरान पुर्याएको हुन सक्छ, जुन अहिले इजरायल र अमेरिकाका लागि ठूलो टाउको दुखाइ बनिरहेको छ। यो मिसाइल प्रणालीले हाइपरसोनिक गतिमा आउने हतियारहरूलाई समेत इन्टरसेप्ट गर्न सक्ने हुनाले अमेरिकाका अदृश्य भनिने विमानहरू नै इरानको आकाशमा असुरक्षित बनिरहेका छन्। इरानको यो सफलतामा रुसी एन्टी-स्टेल्थ राडार प्रणाली जस्तै रेबोजोन्का र मोना वानको पनि ठूलो हात रहेको छ। यी राडारहरूले अमेरिकी विमानहरूको स्टेल्थ कोटिङलाई चिरेर उनीहरूको वास्तविक अवस्थिति पत्ता लगाउन सक्छन्। पछिल्लो 24 घण्टामा मात्र इरानले दुईवटा अमेरिकी जेट र उद्धारका लागि पठाइएका दुईवटा हेलिकप्टरहरूलाई जमिनमा खसालेको छ। विशेष गरी CH-47 Chinook जस्तो विशाल र शक्तिशाली हेलिकप्टरको भग्नावशेष इरानी भूमिमा छरिएको तस्बिर आईआरजीसीले सार्वजनिक गरेपछि अमेरिकी सैन्य मनोबलमा ठूलो ह्रास आएको छ। यसका साथै इरानले इलेक्ट्रोनिक वारफेयरमा पनि रुसबाट ठूलो सहयोग प्राप्त गरेको देखिएको छ। रुसको क्रासुका 4 जस्तो शक्तिशाली जामिङ सिस्टमको सहयोगमा इरानले अमेरिकी विमानहरूको सञ्चार र नेभिगेसन प्रणालीलाई नै निष्क्रिय बनाइदिएको छ। यसले गर्दा विश्वकै महँगा मानिने अमेरिकी हतियारहरू इरानको आकाशमा दिशाहीन बन्न पुगेका छन्। समग्रमा भन्नुपर्दा इरान र अमेरिका बीचको वर्तमान तनावले विश्वलाई एउटा यस्तो निर्णायक मोडमा ल्याइ पुर्याएको छ जहाँ कूटनीतिको स्पेस साँगुरिँदै गएको छ भने बारुदको गन्ध बढ्दै गएको छ। ट्रम्प प्रशासनले 48 घण्टाको अन्तिम समयसीमा तोकेर फुल स्केल युद्धको तयारी गरिरहँदा इरानले पनि आफ्नो रणनीतिक हतियार हर्मुज जलसन्धिलाई ढाल बनाएर अभूतपूर्व प्रतिरोध गरिरहेको छ। अमेरिकाले आफ्ना शक्तिशाली विमानवाहक युद्धपोतहरू जस्तै जेराल्ड फोर्ड र अत्याधुनिक एम्फिबियस एसाल्ट जहाज युएसएस ट्रिपोली मार्फत जमिन र समुद्र दुवैतर्फबाट घेराबन्दी गरे तापनि इरानको असिमेट्रिक वारफेयर र रुसी प्रविधिको प्रवेशले अमेरिकी सैन्य दम्भलाई गम्भीर चुनौती दिएको छ। अहिलेको परिस्थिति केवल दुई राष्ट्रको सैन्य टकरावमा मात्र सीमित छैन, यसले विश्वकै ऊर्जा सुरक्षा र भूराजनीतिक सन्तुलनलाई नै सङ्कटमा पारेको छ। एकातिर अमेरिकाले इरानलाई ढुङ्गे युगमा पुर्याउने धम्की दिइरहेको छ भने अर्कोतिर इरानले अमेरिकी सेनाका लागि आफ्नो भूमि नरकको ढोका साबित हुने चेतावनी दिएको छ। इरानी आकाशमा अमेरिकाका अत्याधुनिक लडाकु जहाजहरूको बढ्दो पतनले यो युद्ध अमेरिकाले सोचे जस्तो सहज नहुने प्रष्ट हुन्छ। त्यसैले अमेरिकाको इरान प्रवेश भियतनाम भन्दा पनि भयानक हुन सक्छ, किनकि इरानले यो युद्ध जित्नका लागि मात्र होइन, बरु यो महायुद्धमा टिकिरहन लडिरहेको छ। हर्मुजको साँचो र
रुसी प्रविधिको सुरक्षाले गर्दा ट्रम्पको ढुङ्गे युगको धम्की अमेरिकाकै लागि आर्थिक आत्मदाह साबित हुन सक्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्